कान्तिस्सिता मृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। भक्तवत्सल भगवान को जय। श्री बांके बिहारी लाल को जय। पुराण पुरुषोत्तम भगवान को जय। सद्गुरुदेव भगवान को जय। जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय जगद नियंता जगदरक्षक कल्पतरु तडिज्योति विनिंदित पीताम्बरधारी नंदनंदन यशोदानंदन देवकी नंदन वसुदेव नन्दन भगवान श्री कणकण निवासी बांके बिहारी जी को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणमा शत शत नमन एवं कोटि कोटि वन्दन गर्दै यस व्यासपीठमा आवाहित पूजित भगवान श्री लक्ष्मीनारायणका चरणमा तथा भगवान लक्ष्मीनारायणका कला स्वरूप समस्त देवी देवताहरूका चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। र आज अन्तरङ्ग रूपमा कथारसलाई पान गर्नका लागि परीक्षितको भूमिकालाई निर्वाह गर्नका लागि पाल्नुभएका भगवान श्री बांके बिहारीजी तथा श्री हनुमन्तलालजी महाराजका चरणमा पनि म कोटिशः वन्दन गर्दछु। र आज कथारसलाई पान गर्न भनेर उपस्थित हुनुभएका आदरणीय वन्दनीय ममतामयी वात्सल्यमयी माताजीहरू, वैराग्यमयी पिताजीहरू, भक्तिमयी ज्ञानमयी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट तथा व्यासपीठको तर्फबाट राधे राधेको हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। भनिन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै। भागवतमा बताइएको छ कि जब मनुष्यको जन्म जन्मान्तरको पुण्यको उदय हुने गर्दछ तब मात्रै मनुष्यले गएर भागवत श्रवण गर्ने सुन्दर वातावरण प्राप्त गर्ने गर्दछ। धन्य छौँ हामी, भाग्यवान छौँ हामी। आज भगवानको कृपा र दया भयो, भगवानका लीला कथाहरू श्रवण गर्नका लागि उपस्थित भएका छौँ। आउनुहोस्, ढिलै नगरिकन आजको प्रसङ्गमा प्रवेश गरौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि भगवानले जगतको रक्षा गर्नका लागि कुन कुन अवतार धारण गर्नुभएको थियो, तिनीहरूको बारेमा हामीले विस्तारपूर्वक श्रवण गरेका थियौँ। आउनुहोस्, अब अगाडि गएर श्री वेदव्यासजी महाराजले कोबाट प्रेरित भएर भागवत महापुराणको रचना गर्नुभयो र यो भागवतलाई कसलाई पढाउनुभयो, यसको बारेमा पनि हामी श्रवण गरौँ। हिजो अन्त्यमा गएर श्री सूतजी महाराजले भन्नुभएको थियो, हे ऋषियो, परापूर्वकालमा जब वेदव्यासजी महाराजले यो श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो तब शुकदेवजी महाराजले के गर्नुभएको थियो त उहाँबाट श्रवण गर्नुभएको थियो भनेर हामीले श्रवण गर्यौँ। त्यतिसम्म सूतजीले के भन्नुभएको थियो त यहाँसम्म वाचन गरेर श्रवण गराउनु भएको थियो। र चतुर्थ अध्यायमा गएर शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्दै भन्नुभयो, हे सूतजी, हजुरले हामीलाई बताउनुभयो कि वेदव्यासजीले भागवतको रचना गर्नुभएको थियो भनेर। हामीलाई यो जान्ने इच्छा छ कि वेदव्यासजीले पनि कोबाट प्रेरित भएर भागवतको रचना गर्नुभएको थियो र उहाँका पुत्र त परम वीतराग वैरागी भएर जन्मना साथ कुनै पनि वैदिक कार्यहरू सम्पन्न नभइकन नै उहाँ कहाँ जानुभएको थियो त जंगलतर्फ जानुभएको थियो। त्यस्ता परम वैरागी शुकदेवजी महाराज फेरि आएर के कारणले भागवत श्रवण गर्नुभएको थियो, भागवतको कहिले रचना भयो, यसको बारेमा पनि बताउनुहोस् भनिसकेपछि सूतजी महाराजले सबैभन्दा सुरुमा ऋषिहरूको प्रश्नलाई सुनेर बडो गदगद हुँदै मुक्त कण्ठद्वारा ऋषिहरूको अत्यन्तै प्रशंसा गर्नुभएको छ। तत्पश्चात भागवतको उत्पत्तिको विषयमा बताउँदै भन्नुहुन्छ, हे ऋषि हो, द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जातः पराशराद्योगी वासव्याङ्कलया हरे। द्वापरको अन्त्यमा भगवान गोविन्दले जब धराधामलाई त्यागेर जानुभयो, त्यस समयमा भगवान गोविन्द धर्मरक्षक हुनुहुन्थ्यो। भगवान गोविन्द पनि धराधामलाई त्यागेर जानुभयो। त्योभन्दा पूर्व पराशर नाम गरेका ऋषिकी पत्नी सत्यवतीका गर्भबाट श्री वेदव्यासजी महाराजले जन्म लिनुभएको थियो। उहाँ साक्षात भगवान श्रीमन्नारायणका कला स्वरूप हुनुहुन्थ्यो, अंशावतार हुनुहुन्थ्यो। हेर्नुहोस्, भगवानले धर्म रक्षा गर्नका लागि वेदव्यासजीको के गर्नुभएको थियो त? अवतार धारण गर्नुभएको थियो। श्री वेदव्यासजी महाराज भगवानको अंश भएका कारणले गरेर त्रिकालदर्शी हुनुहुन्थ्यो। भूत, भविष्य, वर्तमान सबै समयमा के हुनेवाला छ, के भइसकेको छ र के हुँदैछ, यी सबै कुरा जान्नुहुन्थ्यो वेदव्यासजी महाराज। एक दिन आफ्नो शम्याप्रास नाम गरेको त्यो सुन्दर सरस्वती नदीका किनारमा भएको आश्रममा आफ्ना नित्य कर्महरूलाई समाप्त गर्नुभयो र एकान्त स्थानमा बसेर चिन्तन गर्न लाग्नुभयो। उहाँले सोच्नुभएछ कि यो समयमा त राम्रैसँग समय बितिरहेको छ, यत्र तत्र कुनै प्रकारका पनि कष्ट विपत्ति आपत्तिहरू देखा पर्दैनन्, तर अब समय बित्दै गएपछि के हुने रहेछ भनेर भविष्यत कालको बारेमा जान्ने उहाँलाई बडो इच्छा भएछ। तत्कालै शक्ति त छँदै थियो, उहाँले यसो आँखा चिम्म गएर भविष्यत कालको बारेमा हेर्नुभएको त सबै कुरा नेत्र अगाडि छर्लङ्ग भयो। उहाँले के देख्नु भएछ त भन्दाखेरि भौतिकानां च भावानां शक्तिह्रासं च तत्कृतं अश्रद्दधान् निस्सत्वान् दुर्मेधान् ह्रसितायुषः। देख्नुहुन्छ अब त आउनेवाला युग भनेको कलियुग रहेछ। कलियुगमा मनुष्यहरू बडो मूर्ख हुने रहेछन्, कपटी हुने रहेछन्, आयु पनि मन्द हुने रहेछ अनि मस्तिष्क मति पनि मन्द हुने रहेछ, बल पनि मन्द हुने रहेछ, न शारीरिक बल रहने रहेछ, न इन्द्रिय बल, न मनोबल। त्यतिखेरका समयमा त मनुष्यले मात्रै प्राणलाई धारण गर्ने रहेछन्। उनीहरू खान र अरूलाई पीडा पुर्याउनका लागि मात्रै के गर्ने रहेछन् त? प्राणलाई धारण गर्ने रहेछन्। यस्ता प्रकारका कलियुगका मनुष्यहरूको दोषलाई देखेर वेदव्यासजी महाराज अत्यन्तै चिन्तित हुन लाग्नुभयो। अरे अहिलेका मनुष्यहरूले त परमात्मालाई प्राप्त गरिरहेका छन्, तर कलियुगका मनुष्यहरूले भगवानलाई प्राप्त गर्न नसक्ने रहेछन्। यिनीहरूको पनि कल्याण हुनु पर्यो भनेर सोच्न लाग्नुभयो। हेर्नुहोस्, साधारण मनुष्यले त म खाउँ मै लाउँ सुख शयन मोज म गरौँ भन्दछ अरे, तर महापुरुषहरूले के सोच्छन् अरे त भन्दाखेरि परोपकारकै बारेमा सोच्छन् अरे। अहिले जे भए पनि, आफूलाई जे भए पनि, त्यसले खायो कि खाएन, त्यसलाई भयो कि भएन भनेर यस प्रकारले महापुरुषहरूले सोच्दछन् अरे। श्री वेदव्यासजी महाराज पनि महापुरुष हुनुहुन्थ्यो। हेर्नुहोस्, कलियुगका मनुष्यहरूलाई सोच्न लाग्नुभयो के गर्दाखेरि चाहिँ यिनीहरूको मुक्ति सम्भव होला त भनेर वेदव्यासजी महाराजले अत्यन्तै विशाल तपस्या गर्नुभएको छ। एक रूपमा विद्यमान भएको भगवानका मुखारविन्दबाट प्रकट भएको वेदलाई चार रूपमा विभाजन गर्नुभएको छ। ती वेदहरूको नाम छ कि सामवेद, ऋग्वेद, यजुर्वेद र अथर्ववेद गरेर चार प्रकारका वेदका रूपमा त्यसलाई विभाजन गर्नुभएको छ। ऋग नाम गरेको जुन वेद छ त्यो वेद पहिलो नाम गरेका मुनिलाई पढाउनु भयो, वैशम्पायनलाई यजुर्वेद, जैमिनीलाई सामवेद र सुमन्तु नाम गरेका मुनिलाई अथर्ववेद पढाउनु भएको छ। यति गर्दाखेरि पनि उहाँको मनलाई आज शान्ति मिलेको छैन। किन शान्ति मिलेन त भन्दाखेरि वेद पढ्नका लागि सबैलाई अधिकार छैन। वेद पढ्नलाई जसले यज्ञोपवीत गरेको छ, जसको व्रतबन्ध भएको छ, त्यसले मात्रै वेदलाई पढ्न सक्दछ। वेदलाई पढेर उनीहरूको त मुक्ति हुने भो, तर अरू मनुष्यहरूको मुक्ति नहुने भयो भनेर चिन्ता हुन लाग्नुभयो, अत्यन्तै चिन्तित हुन लाग्नुभयो। र वेदकै अर्थलाई बताउनेवाला, वेदको निचोडलाई नै बताउनेवाला 1 लाख श्लोकले युक्त भएको महाभारतको वेदव्यासजी महाराजले रचना गर्नुभयो। किन रचना गर्नुभयो त भन्दा भारत व्यपदेशेन ह्याम्नायार्थसदर्शितः। आम्नाय भनेको वेदको अर्थलाई बताउनकै लागि नै वेदव्यासजीले 1 लाख श्लोकले युक्त भएको महाभारतको रचना गर्नुभएको थियो। रै पनि उहाँको मनमा शान्ति भने अझै पनि मिलेको छैन। 17 पुराणको रचना गर्नुभयो, ब्रह्मसूत्रको रचना गर्नुभयो महाराज। यति धेरै पुस्तकहरूको, यति धेरै शास्त्रहरूको रचना गरेर पनि उहाँलाई आज शान्ति मिलेको छैन। एकान्तमा बसेर चिन्तन गर्न लाग्नुभयो। मैले सद्गुरुदेव भगवानले बताए अनुसार ब्रह्मचर्यको धारण गरेँ, तपस्या गरेँ, महान महान ग्रन्थहरूको रचना गरेँ, रै पनि मेरो मनमा शान्ति मिलेको छैन। के कारणले मेरो मन यस प्रकारले चिन्तित छ भनेर यसरी सोचि नै राख्नु भएको थियो। त्यही समयमा उत्तर दिशातर्फबाट श्री नारदजी महाराज श्रीमन नारायण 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 भन्दै वीणा बजाउँदै आउनुभयो। जब आउँदै गरेको नारदलाई देख्नुभयो, वेदव्यासजी महाराज थपक्कै आफ्नो आसनबाट उठेर उहाँलाई स्वागत सत्कार गरिबक्सनुभयो। पाद्य अर्घ्यद्वारा पूजन गरेर श्रेष्ठ अनि उच्च सिंहासनमा बसाएर अवनत भएर झुकेर प्रणाम गर्न लाग्नुभयो। श्री नारदजीले देख्नुहुन्छ कि वेदव्यासजी जस्तो महापुरुषको पनि आज मुख अत्यन्तै खिन्न देखिरहेको छ, कति चिन्ताहरूले घेरे जस्तै देखिरहेको छ। महामुनिलाई के भएछ भनेर प्रश्न गर्न लाग्नुभयो। हे वेदव्यासजी, हजुर त समस्त जगका मनुष्यहरूलाई प्रसन्न बनाउनका लागि कार्य गरिरहनेवाला मनुष्य हो। हजुर जस्ता सन्त, हजुर जस्ता भगवत प्रेमी मनुष्यले पनि यस्तो प्रकारको मुख लगाउन सुहाउँछ र? हजुरले किन यस्तो मुख लगाइराख्नु भएको छ? केमा यति ठुलो कष्ट हजुरलाई आउन पर्यो? के कारणले हजुरलाई यस्तो कष्ट आयो? बताउनुहोस् न, यदि भन्न मिल्छ भने, भनेर नारदजीले प्रश्न गरिबक्सनुभयो। वेदव्यासजी भन्नुहुन्छ, हे ऋषिवर, मैले जगतको कल्याण गर्ने मनसाय लिएर अनेक प्रकारका धर्मशास्त्रहरूको रचना गरेँ, वेदलाई चार भागमा विभाजन गरेँ। त्यति गर्दाखेरि पनि मन शान्ति भएन। महाभारतको रचना गरेँ, महाभारतको रचना गर्दाखेरि पनि शान्ति भएन। 17 पुराणको रचना अनि ब्रह्मसूत्रको रचना गर्दाखेरि पनि मेरो मनमा शान्ति मिलेको छैन। के कारणले शान्ति मिलेको छैन यो मलाई थाहा छैन। हे नारदजी, हजुर त साक्षात ब्रह्मपुत्र हुनुहुन्छ, ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, योगीहरूका पनि ईश्वर हुनुहुन्छ हजुर। तसर्थ मलाई बताइबक्सनुहोस् कि मेरो मनमा के कारणले शान्ति मिलेको छैन।
के कुरोमा म चुके होला, मलाई बताइदिनुहोस् भनेर यस प्रकारले वेदव्यासजी महाराजले नारदजीका समीपमा आग्रह गरिबक्सनुभयो। नारदजी भन्नुहुन्छ, हे व्यासजी बताउँ त म भन्दाखेरि व्यासजीले भन्नुभयो, मलाई आग्रह गरेर म माथि कृपा गरेर हजुरले बताइबक्सनुहोस् भनिसकेपछि नारदजी भन्नुहुन्छ, तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन् मनसो महोत्सवं तदेव शोकान णवशोषणं नृणां यदोत्तमश्लोकयशो गीयते। हे व्यासजी, हजुरले अनेक प्रकारका धर्मशास्त्रहरूलाई त रचना गर्नुभयो, तर त्यसमा धर्म, अर्थ, काम र मोक्षको बारेमा मात्रै हजुरले व्याख्या गर्नुभएको छ। भगवान श्रीकृष्णको बारेमा, भगवान वासुदेवको बारेमा हजुरले चर्चा काहीँ पनि विस्तारपूर्वक गर्नुभएको छैन। जहाँ भगवान वासुदेवको चर्चा हुँदैन त्यहाँ मनको शान्ति कहाँबाट मिल्छ र? जहाँ भगवान वासुदेवको चर्चा हुने गर्दछ तदेव शोकार्णव शोषणम नृणाम भनेर बताइएको छ। त्यो नै समस्त शोकहरूलाई हरण गर्नेवाला हुनेछ। तदेव रम्यम रुचिरम नवम नवम, त्यो नै नयाँ नयाँ समयमा नयाँ नयाँ रूपमा परिणत भएर मनुष्यलाई प्रसन्न गर्ने गर्दछ। त्यो नै मनलाई शान्त गर्नेवाला हुनेछ। अरू त कुनै पनि मनलाई शान्तै गर्न सक्दैन। नाम राम के अंक है और साधन है शून्य, अंक गहे कछु हात नहीं, अंक रहे दश गुण। व्यासजी, यदि एकमा शून्य लगाइदियो भने त्यसले 10 गुणा बढाउने गर्दछ। यदि 10मा एउटा शून्य लगाइदियो भने त्यो 100 हुने गर्दछ। त्यस्तै प्रकारले यदि शून्यता 10वटा छन् तर एक नै हटाइदियो भने के हुन्छ त? त्यो शून्यको कुनै पनि भेल्यु हुँदैन। भगवान श्रीकृष्णका नाम भनेको के हुन् त भन्दाखेरि अङ्क हुन्, एक जस्तै अङ्क हुन्। अनि अरू जति पनि साधनहरू छन् ती साधनहरू भनेका शून्य हुन्। शून्यले के गर्छन् त भन्दाखेरि बढाउने काम त गर्दछन्, तर एकै रहेन भने ती शून्यहरूको पनि केही काम चल्दैन। तसर्थ हे व्यासजी, हजुरले परमपुरुष परमात्माको यशोगान नगाएकै कारणले हजुरको मनमा के भएको छैन त? शान्ति मिलिरहेको छैन। यदि चित्र विचित्र आलापहरूले युक्त भएको पदको रचना गरियो भने त्यसमा भगवानको नाम जडित छैन भने त्यस्तो प्रकारको पदलाई परमहंस सन्तहरूले कहिले पनि ग्रहण गर्दैनन्। तर चित्र विचित्र पदहरू छैनन्, तर भगवानका दिव्य नामहरू त्यहाँ लागेका छन् भने त्यसलाई परमहंस महापुरुष ज्ञानी मनुष्यहरूले पनि त्यसलाई के गर्ने गर्दछन् त? ग्रहण गर्ने गर्दछन्। इदं हि पुंसस्तपसश्रुतस्य वा सुष्टस्य सुक्तस्य च बुद्धिदत्तयोः। सुन्दर तरिकाले अनेक प्रकारका धर्मशास्त्रहरूको पठन पाठन गर्नु त्यति मात्रै कहाँ हो र, अनेक प्रकारका यज्ञ गर्नु, तपस्या गर्नु आदि इत्यादि कर्महरू गरेर त्यसको फल पनि के अरे त भन्दाखेरि भगवान श्रीकृष्णको गुणानुवाद गाउनका लागि शक्ति मिलोस्, मन लागोस् भन्नकै लागि यी सबै कार्य गरिने गर्दछ। भगवान बडो दयालु हुनुहुन्छ। व्यासजी, यदि भगवानको गुणानुवादलाई यदि हजुरले गाउनुभयो भने अवश्यै पनि हजुरको मनलाई शान्ति मिल्नेछ भनेर नारदजी महाराजले आफ्नो पूर्वजन्मको कथालाई श्रवण गराउँदै भन्नुभयो, हे वेदव्यासजी, म पहिलो जन्ममा एकजना वेदवादी ब्राह्मणका घरमा सेवा शुश्रूषा गर्ने वाली दासीको पुत्र थिएँ। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनाम्। वेदवादी ब्राह्मणको घरमा सेवा शुश्रूषा गर्ने वाली एकजना स्त्रीको पुत्र थिएँ म। त्यस समयमा मेरी माता मात्रै सेवा शुश्रूषा कार्यहरूमै रत रहनुहुन्थ्यो। उहाँले संसार के हो केही पनि जान्नु भएको थिएन। त्यस्तो घरमा जन्म भयो। परमपुरुष परमात्माले मलाई दया गरी बक्सनु भएको रहेछ। मेरो उद्धार गर्नका निमित्त हो या के गर्नका लागि हो, त्यस समयमा चतुर्मासा गर्नका लागि अनेक प्रकारका ब्राह्मणहरू त्यस घरमा उपस्थित हुनुभयो, आउनुभयो। मलाई उहाँहरूको सेवा गर्नका लागि नियुक्त गरिएको थियो, लगाइएको थियो। मन बुद्धि सबै लगाएर जति सक्दथेँ त्यति म उहाँहरूको सेवा गर्ने गर्दथेँ। जे जे अराउनुहुन्थ्यो, गएर समिधा लिएर आइज बाबु भन्नुहुन्थ्यो भने म थपक्कै गएर समिधा लिएर आउने गर्दथेँ। बाबु यो बर्तन चाहिँ माझिदेऊ न भनेर यति आज्ञा गर्नुहुन्थ्यो भने म भाँडाकुँडा पनि माझ्ने गर्दथेँ। उहाँहरूले छोडेको रहेको आज्ञा पाएर म त्यसैलाई भक्षण गर्ने गर्दथेँ। छन त बालकै थिएँ, खेल्ने समय थियो, खेल्नलाई छाडेर उहाँहरूको सेवा गर्नका लागि उपस्थित हुने गर्दथेँ। चञ्चल अनि चपल हुने अवस्थामा पनि शान्त स्वरूप भएको देखेर मलाई ती ऋषिमुनिहरूले बडो अनुग्रह गरी बक्सनुभयो, मलाई आशीर्वाद दिइबक्सनुभयो। आशीर्वाद स्वरूप तद्धर्म एवात्मरुचि प्रजायते। सन्तहरूको आशीर्वादलाई प्राप्त गर्न साथ मैले के प्राप्त गरेँ त भन्दा, हे व्यासजी, तद्धर्म, तिनै आचार्यहरूको जस्तै धर्मलाई प्राप्त गरे। उनीहरूको धर्म के थियो त भन्दाखेरि भगवान गोविन्दको गुणानुवाद गाउने अनि त्यसैलाई श्रवण गर्ने। भगवान प्रतिको भक्ति नै उहाँहरूको सबैभन्दा ठुलो धर्म थियो। त्यही धर्मलाई मैले पनि प्राप्त गरेँ। अब त दिन प्रतिदिन गर्दै मलाई के भइरहेको छ त भन्दा भगवानको गुणानुवाद श्रवण गर्नका लागि मति मस्तिष्क लाग्न लागेको छ, मन लाग्न लागेको छ। यस प्रकारले कथा श्रवण गर्दै गर्दै कति छिटो हो कति छिटो 4 महिना बिति गएछन्, थाहा नै भएन। सन्त महापुरुषहरूले अब चतुर्मासा समाप्त गरेर त्यस स्थानबाट जान लाग्नुभयो। सन्तहरू जब नान लाग्नुभयो, बडो विरह हुन लाग्यो मलाई पनि। म उहाँहरू बिना रहनै नसक्ने अवस्थामा पुगिसकेको थिएँ। उहाँहरूभन्दा पनि भगवानको कथा, भगवानको नाम सङ्कीर्तन भन्दा म टाढा रहन सक्ने क्षमता नै हराउन लाग्यो अब त मेरोमा। ऋषिमुनिहरू यस प्रकारले चतुर्मासा सकेर जानै लाग्नु भएको थियो। मलाई पनि घरमा बस्ने रति मात्र पनि मन थिएन। जब ऋषिमुनिहरू लाग्नुभयो, म पनि पछि पछि हिँडिरहेको थिएँ। एकजना गुरुदेवले अगाडि आउनुभयो र बताउँदै भन्नुभयो, बाबु तिमी कहाँ जाँदैछौ? मैले भने, हे ऋषिवर, मलाई पनि हजुरहरूकै जस्तो हुन मन छ। म पनि भगवानको भक्ति गर्न चाहन्छु। मलाई घरमा बस्नका लागि थोरै पनि मन छैन भनेर मैले आफ्नो समस्त मनमा लागेका कुराहरू बताइदिएँ। ती महापुरुषले मलाई बताउनुभयो, बाबु तिमी अहिले सानै छौ, यस प्रकारले तिमी नजाऊ। त्यसमा पनि तिम्री आमाले हाम्रो अनन्य भावले 4 महिनासम्म चतुर्मासा पूर्ण हुन्जेलसम्म हाम्रो सेवा गर्नुभएको छ। यदि यस प्रकारले हामीसँगै तिमी गयौ भन्दा ती मातालाई त सन्तहरूको आशीर्वाद होइन अभिशाप लाग्नेछ भनेर उनले लागेछ भनेर सोच्ने छिन्। मैले त्यति धेरै सेवा गरेँ, तर मेरो सहारा स्वरूप बुढेसकालको लौरो स्वरूप त्यो एउटा बालकलाई पनि ती सन्तहरूले लिएर गए भनेर हामीलाई तिम्री माताले धिक्कार्नुहुनेछ। बाबु तिमी नजाऊ, तिमी गएर माताको सेवा गर, अवश्य पनि भगवानले कृपा गर्नुहुनेछ। हामी तिमीलाई रत्नस्वरूप परमात्माको सुन्दर नाम दीक्षा रूपमा ग्रहण गराइदिनेछौँ।
भनेर यस प्रकारले सन्तहरूले ममाथि अनुग्रह गरेर सुन्दर नाम दीक्षा ग्रहण गराइबक्सनुभयो। भगवानको नाम मलाई दिइबक्सनुभयो। उहाँहरूको आज्ञाद्वारा म उहाँहरूका साथमा गइन, माताकै साथमा म घरमा बसेँ। तर उहाँहरूले दिएको जुन मन्त्र छ नि, त्यो मन्त्रमा प्रगाढ प्रेम उत्पन्न भएर गयो मेरोमा। म सदैव त्यसलाई जप्ने, कतिखेर त म त्यसैलाई मुखबाट उच्चारण गर्दै नृत्य गर्थेँ, कतिखेर मेरा आँखाबाट कति छिटो हो कति छिटो प्रेमका आँसु नै झर्ने गर्दथे। छन त म 5 वर्षको थिएँ। अहं च तद ब्रह्मकुले शिवांस्तदपेक्षया दिग्देशकालाद् व्युत्पन्नो बालकः पञ्चहायनः। दिग्देशकाल, दिग्देश भनेको दिशाको बारेमा पनि नजान्नेवाला, देशको बारेमा पनि नजान्नेवाला, समयको बारेमा पनि नजान्नेवाला चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई बालक हो भनेर सम्झिनु पर्दछ। बालकको लक्षण के हो भनेर कसैले सोधे भने जसले दिशालाई जान्दैन, म कुन दिशामा बसेको छु अनि 10 दिशाहरू कता कता हुन् भनेर भन्न जान्दैन, या कुन देशमा बसिरहेको छु देशको नाम पनि भन्न जान्दैन, र अहिले कुन समय चलिरहेको छ भनेर समयको बारेमा पनि बताउन जान्दैन भने त्यो बालक हो भनेर जान्नुपर्दछ। नारदजी महाराज पनि बालकै हुनुहुन्थ्यो, यी तिनै चिजलाई जान्नुहुन्न थियो, परमात्माको नामलाई जान्नुहुन्थ्यो। त्याभन्दा सज्जन अरू संसारमा जान्ने कुरा नै के पो छ र? अरू त सबै छुटेर जानेवाला हुन्, टुटेर जानेवाला हुन्। मुख्य ब्याङ्क ब्यालेन्स भनेको त त्यो नै त हो जो कहिले पनि समाप्त हुँदैन, जति बढाउन सको त्यति बढ्दै जाने गर्दछ। हेर्नुहोस्, यस प्रकारले म परमात्माको सदैव नाम सङ्कीर्तन गरि नै रहन्थे। एक दिन ऋषि मुनिहरूले भने जस्तै तरिकाले परमात्माले अनुग्रह गर्नुहुनेछ भनेर जानुभएको थियो, त्यस्तै होला कि के होला कि मलाई परमात्माले आज अनुग्रह गरे जस्तै लागिरहेको थियो कि प्रातःकाल आज मेरी माता के गर्नुभएको छ त भन्दाखेरि दुग्धलाई लिनका लागि, गाई दोहन गर्नका लागि गोठमा जाँदै हुनुहुन्थ्यो। रिमरिमको समयमा कहाँबाट कालो सर्पलाई यसो चरणले स्पर्श भएछ, फुत्कारा मार्दै आएर मेरी मातालाई डस दियो। डसेका कारणले गरेर मेरो माताको तत्कालै मृत्यु भयो। मृत्यु भएको खबर पाउन साथ आँखाबाट आँसु त झरे, तर मनमा नै अनुग्रहम मन्यमान, हे परमात्मा मलाई हजुरका शरणमा आउने, हजुरको स्वतन्त्र रूपमा भक्ति गर्ने इच्छा थियो, आज त्यसलाई हजुरले पूर्ति गरिबक्सनुभयो। एउटी माता बाधाका रूपमा हुनुहुन्थ्यो, ती मातालाई पनि हजुरले आफ्नो लोकमा बोलाएर मेरो लागि अत्यन्तै सुगम भक्ति गर्नका लागि बाटो बनाइदिनु भएको छ भनेर यस प्रकारले अनुग्रहम मन्यमान, अनुग्रह माने मैले त्यस समयमा। अहिलेका हामी भन्दछौँ कि यदि अलिकति पनि हामी परमात्माकातिर जोडिएका छौँ, भगवानप्रति जोडिएका छौँ भने थोरै पनि घरमा कष्ट आयो भने हामी के गर्दछौँ त? अरे भगवान सगवान कोही हुँदैनन्, यिनको सेवा गर्नु भनेको झुटो कार्य जस्तै हो, यो नगर्दा पनि हुन्छ भनेर लाग्ने गर्दछौँ। तर त्यस्तो होइन। महान बुद्धिले युक्त हुनुभएका श्री नारदजी महाराज त महापुरुष नै त हुनुहुन्छ। उहाँले परमात्माको अनुग्रह हो भनेर मान्नुभयो। र जब माताको यस प्रकारले निधन भयो, निधन भइसकेपछि अब के भएको छ त भन्दा 13 दिनसम्म त माताको कार्य गर्नुभएको छ, अन्त्येष्टि कर्म गर्नुभएको छ। तत्पश्चात नारदजी महाराज थपक्कै 14 दिनका दिन स्वतन्त्र रूपमा घरबाट निक्लिएर परमात्माको नाम स्मरण गर्दै गर्दै उत्तर दिशातर्फ लाग्नु भएको छ, स्वतन्त्र हुनुभएको छ। हेर्नुहोस्, स्वतन्त्रले मनुष्यलाई के गर्ने गर्दछ त भन्दाखेरि कसैलाई बिगार्ने गर्दछ त कसैलाई सपार्ने गर्दछ। धुन्धुकारीलाई पनि के भएको थियो त भन्दाखेरि स्वतन्त्रता प्राप्त भएको थियो, माता पिता सबै जङ्गल गएर, तर त्यो स्वतन्त्रताले उसलाई बिगार्दियो, उसले नरकलाई प्राप्त गरो। तर महापुरुषले जब स्वतन्त्रतालाई प्राप्त गर्दछन् नि, तब के हुन्छ त भन्दाखेरि उनीहरूले परमार्थलाई प्राप्त गर्ने गर्दछन्।
नारदजीले पनि आज स्वतन्त्रलाई प्राप्त गर्नुभएको छ अनि उत्तर दिशातर्फ लाग्नु भएको छ। अनेक प्रकारका पृथ्वीका ऐश्वर्यहरूलाई, जंगलका ऐश्वर्यहरूलाई, नदी नालाका ऐश्वर्यहरूलाई हेर्दै हेर्दै उत्तर दिशातर्फ लाग्नु भएको छ। दिन रात हिँडेर लामो बाटो तय गरिसकेपछि नारदजी महाराज थोरै गल्नु भएको छ। समीपमा एउटा नदी थियो, कल कल सुन्दर निर्मल जलका साथमा ती नदी बगिरहेकी थिइन्। नदीमा जानुभयो, स्नान आदि गरेर पेट भरुन्जेल जलपान गर्नुभयो र परमात्माको नाम उच्चारण गर्दै पिपलको वृक्ष मुनि बस्नुभयो र आँखा बन्द गरेर परमात्माको ध्यान गर्न लाग्नुभयो। जब त्यस समयमा परमात्माको ध्यान गर्न लाग्नु भएको थियो, ईश्वरले पनि बडो कृपा गरिबक्सनुभयो कि अन्तर्हृदयमा त साक्षात् भगवानको समस्त चराचर जगतलाई नै मोहित गर्नेवाला मूर्ति आज प्रकट भएको छ महाराज। यस प्रकारले जब मूर्ति प्रकट भयो त नारदजी महाराज त ब्रह्मानन्दमा परमानन्दमा लीन हुन लाग्नुभयो। त्यसैको दर्शन गरिराख्नु भएको छ। परमात्माको दर्शन भइसकेपछि खुसीका आँसुहरू, रोमाञ्च, हृदय द्रवीभूत भएको छ। यस प्रकारले नारदजी ब्रह्मानन्दमा परमात्माको दर्शन गरिराख्नु भएको छ। तर भगवानले त्यो स्वरूप त नारदलाई मात्रै केही क्षणका लागि मात्रै देखाउनु भएको थियो। तत्कालै त्यो स्वरूप त्यहीँ तिरोहित भएको छ, त्यहीँ हराएको छ। जब त्यो स्वरूप आफ्नो अन्तर्हृदयमा नै हराएर गयो नि, तब त समुद्रमा निवास गर्नेवाला माछोलाई यदि थपक्कै बाहिर निकालिदियो, बगरमा निकालिदियो भने त्यो कसरी छटपटाउन लाग्दछ। नारदजी पनि आज के गर्दै हुनुहुन्छ त त्यस्तै प्रकारले छटपटाउन लाग्नुभयो महाराज। हे परमात्मा, हजुर कहाँ हुनुहुन्छ? हे गोविन्द, हे श्याम सुन्दर, हे राधा वल्लभ भनेर यस प्रकारले उच्चारण गर्नुभएको छ। फेरि फेरि प्रयास गर्नुहुन्छ। जुन प्रकारले पूर्व प्रयास गर्दाखेरि भगवानको दर्शन भएको थियो, फेरि त्यस्तै प्रकारले प्रयास गर्नुहुन्छ र पनि भगवानको त्यो स्वरूपको दर्शन भएको छैन। अब त महाराज के गर्ने होला भनेर फेरि फेरि प्रयास गर्नुभयो। भगवान माथि वैकुण्ठबाट हेरिराख्नु भएको छ। आफ्नो भक्तको त्यस्तो गति भएको कारणले गरेर भगवान पनि वैकुण्ठमा शान्तिले बस्न सक्नु भएन। तत्कालै आकाशवाणीद्वारा आफ्नो वचनलाई प्रकट गरेर नारदलाई सम्झाउन हेर्नुभयो, हे नारद, अविपक्व कषायाणां दुर्दर्शोऽहं कुयोगिनां। नारद, अहिलेसम्म जति हजुरले साधन गरेका छौ नि, जति साधन हजुरले गर्नुभएको छ नि, त्यति साधनले मेरो दर्शन दुर्लभ छ। अझै साधन गर, तिमीले अवश्यै पनि मेरो दर्शन प्राप्त गर्नेछौ भनेर परमात्माले आग्रह गरिबक्सनुभयो। नारदजी भन्नुहुन्छ, प्रभु कहिले चाहिँ हजुरको मेरो दर्शन हुनेछ त? हजुरलाई म कहिले चाहिँ दर्शन गर्न प्राप्त गर्नेछु त, पाउनेछु त भनेर प्रश्न गर्नुभयो। भगवानले भन्नुभयो, यस जन्ममा त दुर्लभ छ, तर अर्को जन्ममा अवश्यै पनि तिमीले मेरो दर्शन गर्नेछौ। यस प्रकारले नै अगाडि बढिरख, सेवा गरिरख, तिमी ममा लागिरख, चिन्तन गरिरख भनेर परमात्माले आग्रह गर्नुभयो। तत्कालै आकाशवाणी बन्द भयो। नारदजी महाराज तन मन वचनका साथमा भगवानको नाम उच्चारण गरिराख्नु भएको छ। त्यति मात्रै कहाँ हो र, कतिखेर त नाम उच्चारण गर्नुहुन्छ, नृत्य गर्नुहुन्छ, आँखाबाट कतिखेर हो कतिखेर प्रेमका कारणले गरेर आँसु छल्किन लाग्छन्, थाहा नै हुँदैन। यस प्रकारले भक्तिभावका साथमा नारदजीले आज परमात्माको नाम उच्चारण गर्दै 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 आफ्नो मरणको समयलाई पर्खिन लाग्नुभयो। संसारी मनुष्य मृत्यु नहोस् भन्दछ, तर भगवानको भक्त के भन्दछन् त भन्दाखेरि कहिले मेरो मृत्यु होला र ती परमपुरुष परमात्माका साथमा मिलन होला भनेर यस प्रकारले तडपिने गर्दछन्। निष्प्रिय भएर नारदजी महाराज संसारमा विचरण गर्नुभएको छ। समय बित्दै गयो, कालान्तको समय भएको थियो, कल्पान्तको समय भएको थियो। सबै जीवहरू प्रलयका कारणले ब्रह्मामा गएर मिले। नारदजी पनि ब्रह्मामा गएर मिल्नुभयो, ब्रह्माजी गएर परमात्मामा मिल्नुभयो। कालान्त कल्पान्तसम्म, अर्को कल्प आउनुजेलसम्म सबै जीवहरू ब्रह्माका शरीरमा गएर लुप्त भएका छन्, ब्रह्मा गएर परमात्मामा गएर लुप्त हुनुभएको छ, मिल्नु भएको छ। भगवानले अर्को कल्प आउनुजेलसम्म सबैलाई आफ्नो उदरमा धारण गर्नुभएको छ। र जब अर्को कल्प भयो नि, तब ब्रह्मालाई परमात्माले आफ्नो नाभि कमलमा उत्पन्न भएको कमलमा उत्पत्ति गरिबक्सनुभयो र नारदलाई यति कृपा गरिबक्सनुभयो कि मरीचि आदि गरिएका ऋषिहरूका भाइका रूपमा ब्रह्माजीका काखबाट जन्म दिनुभयो। र नारदजी महाराज भनी बक्सनुहुन्छ, हे वेदव्यासजी, परमात्माले मलाई यति कृपा गर्नुभयो कि म यस जन्ममा जब जब परमात्माको नामलाई उच्चारण गर्ने गर्दछु र यस वीणामा बजाउने गर्दछु नि, तब तत्कालै ती परमात्मा मेरो अन्तर्हृदयमा कसैलाई बोलाएर आए जस्तै तरिकाले आउनुहुन्छ। यदि नजिकमा भएको मनुष्यलाई नाम उच्चारण गरेर अरे यता आइज भनेर बोलायो भने त्यो थपक्कै आउने गर्दछ नि। त्यस्तै प्रकारले परमात्मा पनि जब म वीणामा तान छाड्न लाग्दछु परमात्माको नाम उच्चारण गरेर, तत्कालै ती प्रभु पनि आएर मेरो अन्तर्हृदयमा विराजमान हुनुहुन्छ। खै कति भनौँ र परमात्माको त्यो कृपाको बारेमा त जता ततै गए पनि परमात्माको कृपाको कारणले गरेर स्वर्ग गएँ भने त्यहाँ पनि मेरो पूजा हुने गर्दछ, ऋषिलोक गएँ भने त्यहाँ पनि पूजा हुने गर्दछ, असुर लोक गएँ भने त्यहाँ पनि पूजा हुने गर्दछ, मनुष्य लोक गएँ भने त्यहाँ पनि पूजा हुने गर्दछ। अव्याहत गतिद्वारा संसारमा म विचरण गर्ने गर्दछु। त्यो सबै मेरो प्रभाव होइन, त्यो त सबै परमपुरुष परमात्माको कृपाको नै प्रभाव हो। मेरो त रति मात्र पनि होइन वेदव्यासजी, मैले त यो हजुरलाई सङ्केत मात्रले बताएको हो। अब हजुर साक्षात को हुनुहुन्छ त भन्दा भगवान श्रीमन नारायणका कला स्वरूप नै हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ। हजुर अब के इच्छा छ त्यसै गर्नुहोस् भनेर नारदजी महाराज वेदव्यासजीसँग विदा भएर आफ्नो आश्रमतर्फ वीणा बजाउँदै लाग्नुभयो। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
नारायण नारायण श्रीमन नारायण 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 भजमन नारायण
भक्तवत्सल भगवान को हरि ओम।
जय हो।
कान्तिस्विता मृषति निन्दितसारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गम् राधा मुकुन्दयुगलं तदहं नमामि। भक्तवत्सल भगवान को जय। श्री बांके बिहारी लाल को जय। पुराण पुरुषोत्तम भगवान को जय। सद्गुरुदेव भगवान को जय। जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय जगद नियंता जगदरक्षक कल्पतरु तड़िज्योति विनिंदित पीताम्बरधारी नंदनंदन यशोदानंदन देवकी नंदन वसुदेव नन्दन भगवान श्री कणकण निवासी बांके बिहारी जी को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणमा शत शत नमन एवं कोटि कोटि वन्दन गर्दै यस व्यासपीठमा आवाहित पूजित भगवान श्री लक्ष्मीनारायणका चरणमा तथा भगवान लक्ष्मीनारायणका कला स्वरूप समस्त देवी देवताहरूका चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। र आज अन्तरङ्ग रूपमा कथारसलाई पान गर्नका लागि परीक्षितको भूमिकालाई निर्वाह गर्नका लागि पाल्नुभएका भगवान श्री बांके बिहारीजी तथा श्री हनुमन्तलालजी महाराजका चरणमा पनि म कोटिशः वन्दन गर्दछु।
र आज कथा रसलाई पान गर्न भनेर उपस्थित हुनुभएका आदरणीय वन्दनीय ममतामयी वात्सल्य।